उहाँ चाहिँ सिद्धान्त भट्टजी हुन गइरहेको सोबियु निर्वाचनमा त्रिभुवन विश्वविद्यालय टियुको अनेरा सुबियुको तर्फबाट अध्यक्षको उम्मेदवार। सिद्धान्त भट्टजीसँग आजसम्म मैले बोलेको पनि छैन, उहाँलाई देखेको पनि छैन, उहाँ हुनुहुन्छ भनेर मलाई थाहा पनि थिएन। अब सोबियुको निर्वाचनले अलिकति माहौल तताइसकेपछि के भन्छन् त विद्यार्थी नेताहरू भनेर यसो आफै खोज्दै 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 गर्दाखेरि सिद्धान्त भट्टजीको भिजन 10-10सँग म ठोकिएँ र उहाँको भिजन 10-10 हेरिसकेपछि चाहिँ विद्यार्थीहरूको साइकोलोजी, विश्वविद्यालयको फन्डामेन्टलको बारेमा र विश्वविद्यालयमा टेक्नोलोजी इन्टिग्रेसनको बारेमा चाहिँ सिद्धान्त भट्ट जति बुझेको विद्यार्थी नेता अरू छन् जस्तो मलाई लागेन। चैत 5मा चुनाव हुँदैछ। नाउ सिद्धान्त भट्टजीको भिजन 10-10 मैले यसो हेरेर पढिसकेपछि चाहिँ मलाई सबभन्दा इम्प्रेसिभ लागेका कुराहरू केही छन्, जस्तो Q1 Q2 journal. Q1 Q2 journal भनेको चाहिँ सबभन्दा बढी इम्प्याक्टफुल हुने रिसर्च मेटेरियलहरू जुन विश्वविद्यालयका विद्यार्थीहरूलाई काम लाग्छ। अब Q1 Q2 मटेरियलहरू चाहिँ विश्वविद्यालयका विद्यार्थीहरूले पाएको छैनन्, त्यसको लागि ई लाइब्रेरीको स्थापना गर्ने, जसले गर्दाखेरि चाहिँ फोनमा विश्वविद्यालयका विद्यार्थीहरूले जतिखेर पनि राम्रो मटेरियल र टप क्लास वर्ल्ड क्लास रिसर्चहरू पढ्न पाउन् भन्ने एउटा कुरा थियो। अर्को कुरा विश्वविद्यालय र विद्यार्थी दुइटैको समस्या प्लेजरिजम। यसले गर्दाखेरि चाहिँ विश्वविद्यालयको पनि बदनाम हुने, विद्यार्थीको पनि बदनाम हुने। प्लेजरिजम भनेको चाहिँ यो मेटेरियल चोरी भयो, तपाईँले थेसिस गर्नुभयो, तपाईँले के गर्नुभयो, तर यो चाहिँ तपाईँको ओरिजिनल आइडिया होइन, यो चोरी भयो भनेर चाहिँ धेरै आरोपहरू लाग्छन्। यसले गर्दाखेरि चाहिँ युनिभर्सिटीको पनि बदनाम, विद्यार्थीको पनि बदनाम हुन्छ। यो समस्या हटाउनलाई जेसुकै होस् जतिसुकै परोस्, प्लेजरिजमको ओरिजिनल सफ्टवेयर नै विश्वविद्यालयमा राख्ने भन्ने चाहिँ योजना बनाउनु भएको छ। यी प्रमुख समस्याहरू हुन्। अर्को कुरा विद्यार्थीको साइकोलोजी पनि राम्रोसित बुझ्नु भएको, जस्तो विद्यालय परिसरभित्र सफा र सस्तो खाना मात्र खान पाइयो भने विद्यार्थीहरूमा विश्वविद्यालयको प्रभावै फरक पर्छ भनेर क्यान्टिन चाहिँ सफा र अति सुपथ मूल्यमा पाउनुपर्छ भन्ने चाहिँ उहाँको अर्को कुरा। त्यसपछि आर्ट, जो विद्यार्थीहरू चाहिँ आर्ट विषयहरूमा सहभागी हुनुहुन्छ उहाँहरूले पढेर मात्र हुँदैन, आर्टलाई चाहिँ एक्सपेरिमेन्ट गर्ने ठाउँ पनि पाउनुपर्छ र त्यो एक्सपेरिमेन्ट गर्ने ठाउँ चाहिँ बनाउन म मद्दत गर्छु भनेर भन्नुभएको छ। And this is unique. कुनै पनि विद्यार्थी नेताले विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, राम्रो पाउनुपर्छ भनेको छ, तर आर्टका विद्यार्थीहरू अथवा कुनै पनि फिल्डका विद्यार्थीहरूले चाहिँ त्यो विषयमा चाहिँ एक्सपेरिमेन्ट पनि गर्न पाउनुपर्छ भनेर अरू कुनै पनि विद्यार्थी नेताहरूले चाहिँ भनेको देखिनँ। Now these are one of the most impressive thing. अर्को कुरा भन्दाखेरि एक्सिलेन्ट विद्यार्थीहरू कसरी निक्लिन्छ, उहाँले एकदमै सिम्पल एन्ड बेसिकमा कुरा गर्नुभएको छ, उहाँले बुझ्नु भएको छ, उहाँले अरूलाई बुझाउन सक्नु भएको छ कि छैन चाहिँ मलाई थाहा भएन। नाउ त्यसपछि चाहिँ उहाँ कस्तो मान्छे हो त भनेर अब मलाई थाहा छैन, अहिलेसम्म भेटेको छैन। त्यसपछि यसो उहाँलाई यसो अनलाइनमा हेरेर यताउति खोजेर चाहिँ एकजना कमन फ्रेन्डहरू मैले पाएँ। त्यसपछि दुईजनालाई कल गरेँ अनि कस्तो मान्छे हो त सिद्धान्त भट्ट भनेर मैले कुरा गरेँ। त्यसपछि उस्तै उस्तै कुरा आइसकेपछि दुईजनासँग मात्रै तिनजनासँग कन्फर्म गऱ्यो भने चाहिँ ठिक होला भनेर अर्को एकजना व्यक्ति पनि खोजेर मैले कल गरेँ। कल गरिसकेपछि तिनैजनाबाट आएको कमन कुरा चाहिँ के भन्दाखेरि मान्छे इमान्दार छ यार। सो सिद्धान्त भट्टजी इमान्दार हुनुहुन्छ भनेर सबले भन्छ। र अर्को कुरा मैले के थाहा पाएँ भन्दाखेरि टियुमा चाहिँ अरू पदहरूमा कोषाध्यक्ष अध्यक्षमा चाहिँ पहिलाको चुनावमा हार्दाखेरि पनि सिद्धान्त भट्टजीले सचिव चाहिँ जित्नु भएको रहेछ। That means कलेजमा चाहिँ आफ्नो रेपुटेसन पनि बनाउनु भएको रहेछ। र जति पनि सिद्धान्त भट्टजीको चाहिँ भिजनहरू छ ती सबै 100% पुरा नहुन पनि सक्छ। जस्तो एक दुईवटा कुराहरू, जस्तो 2 वर्षमा चाहिँ पेपरलेस बनाउने, 2 वर्षमा चाहिँ टियुभित्र राजनीतिक हस्तक्षेप नहुने भन्ने कुरा पनि गर्नुभएको छ, which is likely impossible. 2 वर्षभित्र यति दुईवटा कुरा गर्नुभयो भने त त्यो त अति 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 राम्रो। तर सबभन्दा इम्प्रेसिभ फ्याक्टर is विद्यार्थीको समस्या र विश्वविद्यालयको फन्डामेन्टल चाहिँ सिद्धान्त भट्टजी जति चाहिँ कसैले पनि बुझ्नु भएको छैन। सिद्धान्त भट्टजीलाई चाहिँ त्रिभुवन विश्वविद्यालय जिताउनै पर्छ, जिताएन भने धेरै कुराहरू चाहिँ टियुका विद्यार्थीहरूले मिस गर्छन्। र यो भिडियो बनाउनुको एउटा कारण के छ भन्दाखेरि उहाँको भिजन एकदमै इम्प्रेसिभ, तर उहाँको आवाज चाहिँ त्यहाँको विद्यार्थीले बुझ्ने गरी पुगेको छ कि छैन मलाई थाहा भएन। त्यही कारणले मैले अलिकति उहाँको मिसन भिजनमा आफ्नो आवाज थपिदिएको हो। डिसिजन गर्न पर्ने कुरा टियुकै विद्यार्थीहरूले हो। सिद्धान्त भट्टजी जति विश्वविद्यालयको समस्या र विद्यार्थीको समस्या र युनिभर्सिटीको फन्डामेन्टल्स बुझेको नेता चाहिँ उहाँ नै हो जस्तो लाग्छ मलाई।